र सम्पूर्ण साथीहरूलाई आजको नयाँ भिडियोमा हार्दिक स्वागत छ। धेरै दिनपछि फेरि नयाँ भिडियो बनाउँदैछु। यो कति 3-4 दिन भइसक्यो भिडियो नबनाएको, व्यस्तताको कारणले गर्दाखेरि। सम्पूर्णलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै धेरैले माया गरिरहनु भएको छ, माया गरिदिनु भएको छ मेरो भिडियोलाई। अनि आज चाहिँ म यो हाम्रो गाउँतिरको यसो घुम्न आएको छु। धेरै समय भयो यहाँ नआएको, 6-7 वर्ष भइसकेछ। यो खोला किनार थियो, यहाँ तल यो पुल देख्दै हुनुहुन्छ, यो चाहिँ मदन भण्डारी राजमार्ग। अनि यता यो खोला, यो यतातिर यो काबेली करिडोर, यो चाहिँ ताप्लेजुङको काबेली खोलाबाट उत्पादन गरेको विद्युत चाहिँ यता सप्लाई गर्ने हाई टेन्सन हो। अनि यता चाहिँ यो जालीहरू धेरै वर्ष अगाडि मैले काम गरेको थिएँ यहाँ। माथि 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 तल तल तलसम्म छ यो। अनि यहाँ कस्तो रहेछ भनेर आज चाहिँ म घुम्न आइपुगेको छु यो पहिला काम गरेको ठाउँमा। जिन्दगी यस्तै छ, कहिले कहाँ कहिले कता कहिले कता होइन। अनि त्यही भएर यहाँ चाहिँ धेरै वर्ष नआइपुगेकोले आज चाहिँ म कस्तो रहेछ भनेर हेर्दै यहाँ आइपुगेको छु। यहाँ आफ्नै हातले काम गरेको यो धेरै वर्ष अगाडि। यता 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 कुनै साथीले गरेको थियो, यता चाहिँ मैले गरेको। अनि यो चाहिँ कस्तो भयो भनेर हेर्न आएको। एकदम ठिक रहेछ। यसले खोला, यो चाहिँ खोला छेक्नको लागि तटबन्धन बनाएको हो। खास गरी चाहिँ यो खोलाले चाहिँ निकै यता चाहिँ क्षति पुऱ्याएको हुनाले यता चाहिँ यो तटबन्धन हो। अनि अवस्था कस्तो छ भनेर चाहिँ हेर्दै हेर्दै यता म आइपुगेको छु। आज चाहिँ तपाईँलाई यो यहाँ माथि निकै माथि माथि तल तलसम्म छ कि। अब यो खोलाले गर्दाखेरि चाहिँ एकदमै धेरै त्यो खेतीयोग्य जमिनहरू काटेर यहाँ पहिला गरेको एकदमै राम्रो बसिरहेको छ। खेतीयोग्य जमिनहरू चाहिँ धेरै काट्यो। अनि यहाँका घरहरू उठीबास लगायो पहिला, त्यही भएर चाहिँ यो चाहिँ रोकथामको लागि लगाइएको बाँध यहाँबाट सुरु गरेको थियो मैले। ओ तल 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 निकै तल छ, तल तलसम्म छ। अनि यहाँदेखि उँभो पनि छ अरू माथि माथि। यो चाहिँ जङ्गल भएर पुरिएछ र अहिले चाहिँ निकै राम्रो भएको रहेछ। अनि म यता आज पुरै जङ्गल भएछ, कसरी निस्केर जाने म अब? यस्तो चाहिँ यताबाट छिर्नु पर्यो, त हेर्दै हेर्दै फर्किनु पर्यो। अब चाहिँ धेरै वर्ष अगाडि काम गरेको त्यही ठाउँमा आइपुगेको छु आज चाहिँ। अब जिन्दगीमा कहिले कहाँ पुग्नुपर्ने कहिले कहाँ पुग्नुपर्ने, जिन्दगीको भरोसा हुँदैन भन्छ नि हजुरहरू। त्यही भएर थुप्रै वर्ष भयो यहाँ आइपुगेको, त्यही भएर के रहेछ अवस्था भनेर हेर्दै हेर्दै आइपुगेको। एकदमै ठिक रहेछ। यता चाहिँ अब यो खोला चाहिँ एकदमै बाँधिएछ अब चाहिँ। ए यता परदेखि यता माथिदेखि खोला यो यसो छिरेर यो गाउँहरू पहिला बगाएर लगेको यता पर परदेखि। अनि त्यही भएर यहाँदेखि यहाँ माथिदेखि छेकेर यता ल्याएको। एकदमै राम्रो भएको छ अहिले चाहिँ, एकदमै राम्रो भएको छ। यसरी नै सबैतिर यो चाहिँ अब एकदमै त्यो खेतीयोग्य जमिनहरू काटेर यस्ता गर्ने खोला हो कि यो चाहिँ पहिला चाहिँ। अहिले चाहिँ अब बिस्तारै बिस्तारै विकास हुँदैछ।
खुसी पनि लाग्छ। पहिलादेखि भन्दा निकै राम्रो भइसकेको छ हाम्रो देश, अब राम्रो हुँदैछ। त्यतातिर बाख्राहरू रहेछ, कसको बाख्रा यता बाँधेको रहेछ। माथि जङ्गलै जङ्गल भइसकेछ क्या अहिले चाहिँ, एकदमै जङ्गल। यो जङ्गलले थाम्ने हो नि त खोला त। यस्तो ठुल्ठुलो जङ्गल भइसकेछ, एकदम खुसी लाग्छ यो। यस्तो भएपछि चाहिँ यो खोला चाहिँ अब यता काट्न पाएन, त्यही भएर खुसी लागेछ मलाई त। आफ्नो देशमा यस्तो भएको, आफ्नो गाउँमा देशमा यस्तो राम्रो भएको देख्दाखेरि चाहिँ खुसी लाग्ने है। यहाँदेखि उता फोरेर ऊ तल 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 खेतबारी बगाएको हो नि त पहिला। अनि यहाँदेखि चाहिँ यस्तो लगाएर यस्तो लगेको खोला बारेर, अनि अहिले चाहिँ एकदमै दह्रो भइसकेको छ क्या यो। त्यही भएर चाहिँ एकदम खुसी लागिरहेछ यो दिगो भइसक्यो भन्दा पनि अब यो यतातिर चाहिँ यो वातावरण संरक्षण चाहिँ गर्नुपर्ने अवस्था देखियो होइन। यो रुखहरू यहाँ जङ्गलहरू राम्रो बनाएपछि चाहिँ राम्रो हुन्छ होला। अब धेरै साथीहरूले धेरैवटा देशबाट मेरो भिडियो हेर्नुहुन्छ, सबैजनाले माया गरिरहनु भएको छ। अझै पनि च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ र भिडियोलाई लाइक, सेयर र कमेन्ट गरिदिनु होला। यस्तो रमाइलो फुलहरू पनि छ है, आमामा कम्ती दामी दामी फुलहरू फुलिरहेछ होइन यहाँ। ल रमाइलो हुने रहेछ फेरि। अब सरर हावा चल्ने रहेछ कि यहाँ चाहिँ यो खोलाको छेउछेउ भएर। यता त गर्मी बढ्यो नि हजुरहरू, अब यो पालि पनि गर्मी बढिसक्यो। पोहोर चाहिँ 34-35 डिग्रीसम्म पुगेको थियो यो ठाउँमा असार साउनमा। यो पालि पनि अब कस्तो हुन्छ, अझै बढ्छ होला गर्मी। वातावरण प्रदूषण, जलवायु परिवर्तनले गर्दाखेरि अब दिनानुदिन गर्मी बढ्दैछ वर्षौँ वर्ष। त्यही भएर अब यता चाहिँ रुख बिरुवाहरू हुर्किएको हुनाले अलिक शीतल भइरहेछ। यस्तो छ है हाम्रो ठाउँको, एकदमै रमाइलै छ हेर्दाखेरि। अब बस्न चाहिँ एकदमै रमाइलो छ हाम्रो ठाउँ, तर अलिकति अब केही केही गाह्रो छ, तैपनि बिस्तारै होला। हैया हो, एकछिन बस्नु पर्यो यहाँ शीतलमा। कस्तो सरर हावा चलिरहेछ हेर्नु न हजुर, रुख बिरुवाहरू सबै हल्लिरहेछ यहाँ चाहिँ, शीतल हावा आइरहेछ। म चाहिँ घुम्न आएको है, मेरो गाडी यही चढेर आएको म। ल अब चाहिँ घर फर्किनु पर्यो। घर फर्किएमा चाहिँ मेरो गाडी यस्तै छ। फर्किनुको लागि कस्तो मजाले हावा चलिरहेछ क्या, पानी पऱ्यो नि त फेरि। अब दसैँदेखि पानी नपरेको, अनि हिजो अस्तिको दिनदेखि पानी पऱ्यो, कति असोजतिरदेखि नपरेको पानी भर्खरै पऱ्यो फागुनको अन्तिममा। अनि एकदमै रमाइलो भइरहेछ, हरियाली छ।